माफ पाऊ है। यो भिडियो किन पोस्ट भएछ आफै एक्कासी? भिडियो त इन्फो भएर भइरहेछ, नहेरिबस्यो त। स्टोरेज त नसकिनु पर्ने छिटो। यस्तो कुदाउनु पायो मजा आउँछ त। स्टोरेज फुल त भएन नि त, हिजो अस्ति भर्खर त्यत्रो घोटी घोटी फाइल डिलिट गरेछ। ब्याकअप किन्ने पैसा नभएपछि गाह्रो। यति बेला छ भने पसल खुल्दो रहेछ त यता त। तर यो ट्याक्सीवाला लास्टै ढिलो चलायो यार, कि मलाई चलाउनु दिनु नि यार। एक बल्टाङ दुई बल्टाङ सिधै एयरपोर्ट। खासै मेरो मोटो भ्लग सेटअप पनि चेक गर्न ल, नत्र यता भ्लग बनाउनु त खासै मुड थिएन। के हो दोस्रोको बाइक त सेटिस त लास्ट हाल्नु यार यसरी हिँड्न। हाइवे पुगेपछि बत्तो चाहिँ बुढाले, आश गरौँ। ल ल ल ल ल ल KTM Duke fresh hope so एयरपोर्टमा कोही पनि नरुन्, त्यही छ मेरो अहिलेलाई सबैभन्दा ठुलो भनाइ। त्यो एक्ज्याक्ट वर्ड त बिर्सेँ मैले, त्यसलाई के भन्थ्यो, सिद्धान्त, अहिलेको सिद्धान्त उसो लगाइस यार यति बेलै। लमा जाडो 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 छ त यति बेलै। के धेरै बोल्यो क्या यार गाइज, के के बोलिने आउन्न, त्यही भएर धेरै बोलिरहेको क्या। तर यो भ्लग मलाई अब घर गएर हेर्दा सबै ठिक रहेछ भने मात्र हाल्छु हेर, नत्र भए आउन्न, त्यही हो, थाहा नि पाउन्न। त लास्ट बिस्तारै कुदायो क्या यार, यसरी त मेरो त स्टोरेज फुल हुँदैन एयरपोर्ट पुगिने यार। ए दाजु बताउनु यार, ए दाजु यार एक दुई सय एक्स्ट्रा खानु तर बताउनु यार दाइ। अरूभन्दा नि आज मामा नभेटौँ, मेरो लाइसेन्स छैन अनि नागरिक एप पनि खासै चलेको छैन कि, लाइसेन्स छ तर कहाँ खान थाहा छैन, यत्तिको चिल चाहिँ हुनुपर्छ। लाइसेन्स छ तर पाएदेखि कहाँ पुग्यो थाहा छैन। अनि के अरे नागरिक एपको भरमा हिँड्यो, नागरिक एपले धोका दिन्छ अनि त्यहीमा डाटा छैन, पुलिस अगाडि डाटा लिनुपर्छ। आहा बा कम्फर्ट मगाएको दाजुले कम्फर्टै पारेर लानु भयो नि यार। झन् आज महँगो पैसा तिरेर छिटो पुऱ्याउँछ नि कि दाइले भनेर कम्फर्ट ट्याक्सी मगायो यार, दाइले कम्फर्ट पारेरै पुऱ्याउनु भयो। गाइजहरू देखिरह होला, नदेखिने अब हेर हो, अब के भन्नु, अब यस्तै छ हेर। मलाई अल्छी लागिसक्यो यो ट्याक्सी पछि पछि जान, अघि जाउँ ट्याक्सी हराउँछ, म रेस खेल्न पाएँ। हो यो the power, feel the power. यहाँ मैले एक कप चिया हालेर गएँ भने नि यो ट्याक्सीभन्दा अघि पुग्छु क्या म एयरपोर्ट। यत्तिको ढुक्क चाहिँ म छु। कुदाएँ बुढाले अहिले चाहिँ, कुदा जस्तो मात्र गरे रहेछन् बुढाले। पिज्जा फ्रेस लिएर चुका। तर भिडियो चाहिँ बनाउने आफ्नो सेफ्टीको लागि नै हो क्या।
अगाडि बाटो बिग्रिएको छ, I know, त्यही भएर हल्का बिस्तारै अगाडि बाटो बिग्रिएको छ। अनि मेरो यहाँ सिक्रेट बाटो छ, देख्यो, it's my secret बाटो क्या। हल्का रुगा लाइछ हेर गाइज, लाइछ खाइछ भन्ने मान्छे कहाँबाट लाइछ भन्यो। अब्बे रमाइलो भइछ। त्यो स्कुटी झन्डै लडाइन यार त्यसले, खुट्टा नभ्याएर के भएर दोजोले खोलै खोला लाने विचार गरे। ए होइन रहेछ, दोजो पौला रहेछन्। के हो ट्याक्सी त, यहाँबाट झारौँ न। या यस्तो बदमास काम चाहिँ गर्नुहुन्न हेर गाइज, होइन अब अलिअलि गरिन्छ त त्यो छुट्टै छ। गाइज भन्नु चाहिँ कहाँबाट बानी लाउने भयो क्या फेरि, अब गाइज भन्नुहुन्न है। भ्यू आउँछ एक बडीमा गयो 10-20 जान्छ गाइज रे। गाडी ठोकिदिउँ यहाँ, नठोको, मेरो हजुरबाको कमाएको पैसाले पनि पुग्दैन। यो माइक नभएर नि होइन, मैले यस्तो जुगाड गरेको छु कि त्यो इयरफोन हुन्छ नि गाइज, त्यो दुईतिर इयरफोनको त्यो टुट्की त्यो कानको छेउमा राखेको छु, अनि यो माइक चाहिँ ट्याक्क त्यो मुख लिएर अगाडि त्यो तारले बाँधेर राखेको छु है। अब त्यो काम चलाऊ, जसरी पनि चल्यो भइगयो नि काम। यो कसैले देख्यो भने यो इयरफोनै हो क्या, त्यही भएर बिल्ला यो हेलमेट जपाइ त्यो खोल्दिनँ है म। अब काम चल्यो भइगयो नि। क्लियर कतिको आउँछ थाहा होइन। अब त्यो मेरो इयरफोन यो आइफोन काम लाउनु रहेछ यो इयरफोनको मामलामा चाहिँ। यो टाइप सी भन्यो, नो टाइप सी मजाले बस्छ। स्प्लिटर किन्नु हेरौँ भने 3-4 हजार भनिदिन्छ यार, राम्रोवाला नराम्रोवाला काम छैन, बिग्रे बिग्रे गर्छ। यस्तै छ अब काम चलाऊ। अहिले त एकचोटि ट्रायल गरिहेरेको थिएँ, भएको थियो, अब अहिले भएन भने चाहिँ म केही भन्न सक्दिनँ। हस्पिटल रहेछ त कति राम्रो यार, यस्तो हस्पिटल भयो आमो लाउँछ त। अनि हेर्दै डर लाउनु हस्पिटल त के आउने हो र, चिया सुरुप पऱ्यो नि त। तर मैले उल्टो पढेको छु नि त्यो सुरुप होइन, त्यहाँ अर्कै लेखेको थियो जस्तो लाग्थ्यो।
Wait a minute.
मैले मजाले हेर्न पाइनँ क्या हो, अब घर गएर करेक्सन गरौँला हेरेर। तर यो भिडियो भइछ कि भइछैन नि त होइन है, मलाई मजाले एङ्गलै राम्रो होइन। मेरो बोली के भएको यार, यो भइछ गइछ खाइछ भइछ यार जतिखेर नि। तर मजा आउने रहेछ यार यसरी एक्लै बोलेर हिँड्न, त्यो मुख देखाएर भन्दा यसरी भ्लग गर्नु it's way better यार। बरु रेस हान्दै जानु पाइन्थ्यो नि। होइन यस्तो कुरा गर्नु न, म सोझो चलाउँछु, 30-40 भन्दा बढी त लानै जान्नुहुन्न। झुकेर गएर छैन माफम। ल ल ल ल ल ल ल ल ल। कति भएछ? 8:40 भएछ यार। के पुऱ्याउँछ यसले, कतिखेर पुऱ्याउँछ? सिधै प्लेनमा हो क्या हो? रूपादी, ओ रूपादी, यस्तो पाराले यसले कहिले पुऱ्याउँछ? सिधै प्लेनमा पुऱ्याउँछ जस्तो यसले त। कम्फर्ट मगाएको अति कम्फर्ट कुदा यार। अहिले जाम भइगयो भने चाहिँ अनि जना भयो के। कता जान्ला हो यसले? ए दाजु यति जाम पनि छ होला हेर नि, यति अफरोड बाटो छ होला। जाम त के भन्नु अफरोड। ए लास्टै बिस्तारै कुदायो यार यो मान्छेले।
यसलाई ठेलेर लान मिल्ने भयो भने ठेल्थेँ होला यार। बिचरा मम्मीलाई ढिलो भएर आत्तिसक्यो होला यार। यो ठाउँ चाहिँ मलाई लास्टै मनपर्छ यो कपनको, यो यहाँबाट उता शिवपुर चोक बच्चामा बस्यो भएर होला यार। मन पर्न त मन पर्दैन खासै, तर जे होस् एट्याचमेन्ट छ छुट्टै। 12-13 वर्ष बसेको, बढी बसेँ नि। पहिला लेफ्ट लान्छ, राइट लग्यो, धन्न योपालि चाहिँ यता लगेन। फड ट्रेन त फड माया लाउँछ नि यार खाल्टोमा हाल्न, त्यस्तै त होला नि त्यसलाई नि, त्यही भएर बिस्तारै कुदायो होला। अस्ति बरु योभन्दा खतरा ट्याक्सी यार, योभन्दा छिटो कुदाइथ्यो यार, यो त औधी बिस्तारै कुदाइन र अनि। ए खाल्टो रहेछ यार त्यहाँ त, कत्रो कत्रो भन्दा नि गहिरो के, रक्सी खाएर आएर छिर्नेहरू त छिरा छिरै हुन्छन्, भोलि बिहान मात्रै देख्छ। ए यहाँ रहेछ नि बास्या। तर यो एङ्गल कतिको छ नि मलाई थाहा छैन होइन गाइज, जस्ट भिडियो बनिरह होला, बनिरह, घर गएर हेरौँला, राम्रै छ भने हालौँला, त्यो मैले ऐन भने ल। तर यो मलाई भिडियो बनाउनु चाहिँ खासै रहर लाउँछ, तर एडिट गर्न चाहिँ मन लाउन्न क्या लास्टै। पहिला खासै गयो, पहिला लास्टै गऱ्यो क्या त्यो नचाहिने त्यो सानसानो 10 मिनटको क्लिपलाई 2-3 घन्टालाई क्लिप एडिट गरिन्थ्यो। अनि अहिले झ्याउलाउने कि यो लामो लामो भिडियो एडिट गर्नु त बरु सानो दियो भने म जत्रो पनि गरिदिन्छु, जति बेर बसेर नि। लामो भिडियो यता सार्न उता सार्न, फोनमा झिली झम्टा ए लास्टै झ्याउलाउने। केही छैन गाइज, छिटै प्रगति गरौँ। तर भ्लग चाहिँ मैले साँच्ची भन्नुपर्दा यो केही त्यो युट्युबमा यत्रो हुँ उत्रो हुँ भनेर बनाए होइन, मेमोरिज हो क्या यो सबै। अब फोनमा डिलिट हुन्छ के हुन्छ, अब टक्क युट्युबमा हाल्ने टक्क, अनि मन लागेको बेला हेर्न पाइयो। कपिराइट आइरहेको हुन्छ, म बाल्दिनँ, किन मलाई पैसै चाहिएको छैन क्या त्यहाँबाट, आउँदैन हुन्न त्यहाँबाट, सत्य भनेर त आउँदैन हुन्न, त्यही भएर पनि चाहिन्न। आइगयो भने नि अब आइगयो। ए यहाँ त हाल्दै झन् मलाई खाल्टोमा हालिदियो यार। ए मेरा दाजु अलिक कुदाउनुहोस् न, मेरो बाइक बिचरा 4 गियरमा घटक टक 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 गर्दै हिँड्नु पऱ्यो यहाँ। कम राखौँ भने पावर धेर हुन्छ, कम गियरमा चाहिँ खासै कुदाउनु मन लाग्दैन क्या मलाई। वात्त जान्छ अनि वात्त छोडे जस्तो गर्छ क्या गियर छोड्दा। अनि एउटा टिप्स है गाइज, अब जसले हेऱ्यो नि होइन, यो ट्याक्सीको उसबाट चलाउँदै हुनुहुन्छ भने नि ट्याक्सी कुनै गाडी यो टायरको बिचबाट नलानु कहिले पनि, यो दुईवटा टायरको बिचबाट कि टायरकै टायरबाट हिँड्नु, त्यो टायरको बिचबाट हिँड्नु भने कि तपाईँ उड्नुहुन्छ कि खाल्टोमा छिर्नुहुन्छ, त्यो ढुक्क हो लेखेर राख्नु, अहिले जस्तै सिन हुन्छ। त्यही भएर म जहिले कि लेफ्टपट्टि च्यापेर हिँड्छु कि राइटपट्टि च्यापेर हिँड्छु। यस्तो सिनमा चाहिँ लेफ्टपट्टि कि अगाडि चेकिङ हो, चेकिङ नहोस् न, चेकिङ नहोस् न, चेकिङ नहोस् न, यो छैन रहेछ, टिप्पर रोकेर बसिरहेछ। हो हाइवे हाइवे जाने यो हो नि त रमाइलो। अब चाहिँ दाजुले कुदाउनु पर्छ है, अब पनि दाजुले कुदाइनन् भने नि अब चाहिँ। तर हाइवेमा मलाई खासै कुदाउनु मन लाग्दैन कि, अब यो त्यो ठुल्ठुलो गाडीहरूले कम्ता पेल्छ नि त, धुलो उस्तै, गाडीहरूले पेल्ने उस्तै। अनि त्यही माथि मलाई यो बाइक भएपछि बिस्तारै चलाउनै मन लाग्ने, खुल्दुल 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 हुन्छ, हुन्न खासै त्यो धुलो हेर त गाइस, हो, यसरी हेलमेट लगाएर चलाउनु हुन्थ्यो, तर यो अगाडिबाट आइरहेको ट्याक्कै टल्किन्छ कि, अनि अगाडि खाल्टै देखिँदैन यो। अब अगाडिबाट गाडीहरू ऊ हेर न, त्यो बुढाले त्यहाँ हेडलाइट बालेर आइछिन्। अब त्यो नचाहिने ठाउँमा आइछिन् त के भन्नु, आएको छन् आन्टी भए नि आइछिन् भन्नुहुन्थ्यो। यो बाइक 2 गियरमा 50 पुग्छ होइन। मैले अनि यो बाइक कुदाउने चाहिँ कहाँ अब? यो लाइट बलेको खास फर्स्ट टाइम देखि यार, चाबेल चोकको रमाइलो पनि खास फर्स्ट टाइम देखिरहेको छु यार। ए ठेला लाउँदो रहेछ नि त राति त, अनि यस्तो रमाइलो हुँदो रहेछ। ए सबै झिलिमिली ठेला सेला लाउने, धेरै धेरै उता उता झुकिन्न। अहिले फेरि मैले अर्कै ट्याक्सी फलो गर्न थाल्छु अनि अर्कैतिर पुग्छु म। रूपादी जाँदै गर्नुपर्छ क्या हो, आउँदैन त अस्ति हो त। यस्तै छ त्यो ट्याक्सी ड्राइभर लास्टै बिस्तारै कुदाउने यार। यो यस्तोले काठमाडौँमा कुदाएर त टिप्स कसरी पाउँछ यार। ठिक हो, कम्फर्ट मगाएको, अब कम्फर्ट पारेर ल्याउँछ नि त, धक्कामुखी नगरिकन। तर बाइकवालाहरूलाई चाहिँ बिस्तारै चलाउन त्यो ऊ हुन्छ क्या, अब त्यो गाडीवालाहरूलाई बिस्तारै चलाउनु मजा लाउँछ, टक्क आनन्दले घच्चामुच्ची नगरिकन। तर बाइकमा चाहिँ त्यो बिस्तारै चलाउँदा त्यो आफ्नै बाइकको पावरले कस्तो ध्यार्र गरेर हान्छ क्या। कतिलाई त्यस्तो लाउँछ त्यो आफ्नो अब आफ्नो ऊ पनि हो, पर्सपेक्टिभ पनि हो होइन, ऊ पनि त नभनौँ। अब मैले गियर घटाउँछु क्या, गियर बढाउनु क्या यस्तोमा। अब बढाएर लाने चाहिँ कहाँ हो, त्यो ट्याक्सीवाला भोलि आइपुग्दैन। मन्दिर ढोको कस्तो मोटो मान्छे यार त्यो त। ठिक हो, अब हामी त्यहाँ गएर पार्किङ गर्नुपर्छ, के के गर्नुपर्छ। त्यति बेरसम्म त्यो ट्याक्सी लगेर टक्क त्यहाँ झार्दिँदै गर्छ, हामी त्यहाँ पार्किङ गरेर आउनु पनि टाइम लाग्छ नि त, त्यो नि बुझेर जानुपर्छ। फेरि पछि मान्छे भेट्न पाइएन भने त टेन्सन हुन्छ नि त। यो के को हो र यो यत्रो धुवाला? यो धुवाला हो कि यो टुवालो ला हो कि यो के ला हो र, मैले नबुझ्न सकेँ। चेकिङ रहेछ गाइज, फसिएन है फसिएन है ढुक्क। कस्तो गनाएको यार, यो धुवा हो कि तुवालो हो? यो धुवा हो, मान्छे कति मर्यो हो नि आज, के हो र? मान्छे मर्यो देख्दा चाहिँ मलाई लास्टै नराम्रो हुन्छ कि यत्रो मान्छे किन मर्ने हो नि यार मान्छेहरू। नमरे पनि फेरि अब जनसङ्ख्या नि हेर्नु पर्यो यत्रो। अहिले फेरि सोसल बुढाले मैले के पढाएँ भन्लान्, हेल्थ बुढो सोसल बुढा, बुढाको नाम मलाई झलझली याद आइरहेछ, बोल्नुहुन्न है। होटल नारायण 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 नारायण। ए रूपादी, ओ रूपादी, हामी अलिक छिटै जाउँ के, बाइक पार्क गरेर आउनु टाइम लाग्छ, यता छिटै जाउँ हामी अलिक।
अस्ति अस्ति हुन्छ फेरि यता कार्गो गरेर बसेँ, उता मान्छे छुटिसक्यो। यहाँबाट बिस्तारै त्यो कुदाउनु हुन्न, कतै स्पिड क्यामेरा छ भने बिल्ला हुन्छ। एयरपोर्ट छिरियो, तर एयरपोर्ट छुट्टै छ क्या है। त्यहाँ मैले अर्कै बाटो हालिदिन्छु कि झुकेर। खै त है जाम्बो। त्यो जहाँ पनि हाल्दै हुन्छ। त्यो पनि पार गर्ने। छु जु। धन्यवाद।
अनि टिकटको पैसा लिनु के अरे पार्किङ पैसा लिनु नपाउने होला र?
लिन्छ नि 35 रुपियाँ। कति कति घन्टाको? घन्टाको 20।
आशिका दिदी जुत्ताको काम आयो।
छिटो जाउँ, त्यहाँ ट्याक्सीले छोडिदिइसक्छ। छु। कस्तो चिसो यार, जाडो भएको छैन। छु। हाम्रो ट्याक्सी भर्खर आइगयो। हाम्रो ट्याक्सी अघि आइसक्यो होला नि त्यत्रो भित्र। त्यही त भने कस्तो बिस्तारै चला, ढिलो भयो। त्यसरी त त्यसले कसरी पुऱ्याइखान्छ त? अरूले त छिटो छिटो पुऱ्याउँछ नि त, अर्को टिप्नी हान्छु भनेर। अँ भने बिस्तारै घिचिक घिचिक गर्दै आइसक्यो होला नि त्यो। छु। उता जाउँ न, उता ट्याक्सीले छोड्ने उता छेउतिर। त्यो आइपुगिसक्यो होला त कि आएको छैन कि भरै लागेन मलाई त।
आइपुग्नु त पर्ने हो, जति बिस्तारै चलायो नि। यतै कतै हुनुपर्ने हो। त्यसको पछाडि एसी डिलक्स लेखाएको थियो कि। त्यो नि इभी थियो नि है। आइपुगिसक्नु पर्ने त त्यो त। सोध्नै पर्ने भयो त त्यो त।